दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी दशैं घर घरमा आगमन भइसकेपछि स्थलमार्ग र हवाई मार्ग भएर आन्तरिक उडान मार्फत पनि धेरै सर्वसाधारणहरू गइरहेका हुन्छन्। सुरक्षित यात्रा अहिलेको चुनौतीको विषय पनि बन्दै गइरहेको बेला हवाई यात्राको अवस्था कस्तो छ, नेपालको डोमेस्टिक एयरपोर्टको अवस्थाको बारेमा आज हामी कुराकानी गर्छौँ र विशेष गरी भिजिट इयर 2020लाई लिएर नेपालमा लाखौँ करिब करिब 20 लाख पर्यटक भित्र्याउने हाम्रो लक्ष्यको अभियान कहाँ पुगेको छ र हाम्रा पर्यटकहरूलाई हामीले हाम्रो नेपालको हवाई यात्रा सुरक्षित छ भनेर कसरी उनीहरूलाई आश्वस्त पार्न सक्छौँ, यावत विषयमा कुराकानी गर्छौँ। र विशेष गरी दशैंको यात्राको सुरक्षाका विषयमा र हवाई यात्राको चुनौतीका विषयमा आज हामी कुराकानी गर्छौँ, जसका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका महाप्रबन्धक राजकुमार छेत्री, यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी अब हामी दशैंको पूर्व सन्ध्यामै छौँ, दशैं आइसकेको छ नेपालीको घर आँगनमा। काम विशेषले बाहिर रहेका नेपालीहरू आफन्तहरू घर फर्कने क्रम बढ्दो छ। नेपालको परिप्रेक्ष्यमा पछिल्लो समय हवाई यात्रा गर्नेको सङ्ख्या पनि बढ्दै गइरहेको देखाउँछ। सुरक्षा चुनौतीको विषयलाई अलिकति बहस गरौँ, त्यसपछि अन्य विषयमा प्रवेश गर्छौँ। हाम्रो हवाई यात्रा कतिको सुरक्षित छ, हामीले चाहिँ आन्तरिक उडानमा चाहिँ हाम्रो यात्रुहरूको चाप चाहिँ कस्तो छ?
अब सर्वप्रथम त म सुरक्षा चुनौतीबाटै म कुरा गर्छु। हाम्रो हवाई यात्रा मलाई त लाग्छ रोड सबभन्दा सेफेस्ट मोड अफ ट्रान्सपोर्ट भन्छ इङ्ग्लिसमा, त्यो एयरलाइन्स हो, एयरपोर्ट एयरलाइन्स हो। त्यसमा पनि नेपालको सन्दर्भमा त्यो झनै चाहिँ त्यो सबभन्दा सुरक्षित हो। किनभने हामीले गाडीको हामीले देख्छौँ कति एक्सिडेन्ट हुन्छ कति हुन्छ जानकारीमा आउँदैन, तर हवाईजहाज एउटा एक्सिडेन्ट भयो भने महिनौ दिनसम्म त्यो खबर हुन्छ। र त्यसमाथि पनि हामी चाहिँ विशेष गरी काठमाडौँको अगर यहाँले कुरा गर्नुहुन्छ भने काठमाडौँको हवाई यात्रा र हाम्रो आकाश एकदम सुरक्षित छ विमानस्थल। अहिले म यहाँलाई भनौँ, मलाई लाग्छ 5-7वटा इन्टरनेसनल एयरलाइन्सहरू अहिले लाइनमा हुनुहुन्छ आउनलाई। त्यो भनेको हाम्रो एयरपोर्ट राम्रो भएर, हाम्रो एयरपोर्ट सुरक्षित भएर नै हो। र 28वटा एयरलाइन्सले अहिले अपरेट गरिराख्नु भएको छ। दिनमा मुभमेन्टको हिसाबले 100 भनेको आउने र जाने मिलाएर मुभमेन्ट भन्छौँ हामी 100। अब सिजनमा त 110 115 पुग्छ इन्टरनेसनल मात्रै है। र त्यसकारण चाहिँ हाम्रो हवाई आकाश सुरक्षित छ, हाम्रो एयरपोर्ट सुरक्षित छ, हाम्रो वायुयान सुरक्षित छ। यो भयो सुरक्षाको पाटो। अब म डोमेस्टिकको जुन यहाँले सोध्नुभयो, डोमेस्टिकमा पेसेन्जरको चाप विगतभन्दा अहिले दसैँको चाडबाडले गर्दाखेरि ह्वात्तै बढेर गएको छ र त्यो स्वाभाविक पनि हो, किन विदेशबाट आउनुहुन्छ नेपालीहरू घर जानलाई, मैले डोमेस्टिक एयरपोर्ट युज गर्नुहुन्छ। काठमाडौँमै भएका सर्वसाधारणहरू पनि त्यो डोमेस्टिक एयरपोर्ट युज गरेर जानुहुन्छ। मलाई लाग्छ अहिले दसैँमा चाहिँ विगतको भन्दा झन्डै झन्डै 30% फ्लाइट मुभमेन्ट बढेर गएको छ।
हामी अब जस्तो क्यालकुलेसन गर्दाखेरि चाहिँ कति जति यात्रुहरू चाहिँ आन्तरिक उडान भर्छन् यो दसैँको पिरियडमा भनेर के के हाम्रो क्यालकुलेसन हुन्छ?
अब ठ्याक्कै मैले अहिले भन्न चाहिँ सकिनँ किनभने मैले त्यो डाटा हेर्दिनँ होइन, तर लास्ट इयरको हेर्दाखेरि पर डे सरदर 20,000, वर्षैभरिको हिसाब गर्दाखेरि 20,000 यात्रुको ओभर the ओभरको देखाएको देखियो, त्यो इन्टरनेसनल पनि डोमेस्टिक पनि। र त्यसमा चाहिँ धेरै मात्रा चाहिँ इन्टरनेसनल के अरे डोमेस्टिकै हुन्छ। तर यसपालि अलिकति डोमेस्टिकको कम किन भएको छ भने काठमाडौँ विमानस्थलबाट भने हामीले लुक्ला फ्लाइट हामीले अहिले रामेछापबाट गरेका छौँ, रामेछापबाट लुक्ला, लुक्लाबाट रामेछाप। त्यही कारण यहाँको अलिकति डोमेस्टिक फ्लाइट केही कम मात्रामा देखिएको छ पेसेन्जरको रूपमा अथवा फ्लाइटको रूपमा, तर पनि दसैँले गर्दाखेरि हाम्रो डोमेस्टिक विमानस्थल पनि एकदम चापमा छ।
अब हामी अलिकति व्यवस्थापनको कुरा पनि गरौँ होइन, एयरपोर्ट सञ्चालनका निम्ति व्यवस्थापन महत्त्वपूर्ण पाटो पनि हो। कतिपय यात्रुहरूले चाहिँ विमानस्थल अर्थात् विमान उड्नुभन्दा अगावै करिब करिब आधा घन्टाभित्र पुग्नुपर्ने हुन्छ। काम विशेषले बाध्यताले चाहिँ कतिपय हतार हतार गरेर चाहिँ त्यहाँ पुग्नुहुन्छ र चाहिँ विमान उडिसकेको हुन्छ। यो पिरियडको यो ड्युरेसन चाहिँ हामीले जसरी 1 घन्टा आधा घन्टा भनेर राख्छौँ नि, यसलाई अलिकति व्यवस्थित पार्नु पर्छ कि वा चाहिँ यो ड्युरेसन नभइकन चाहिँ उडान भर्न गाह्रो हुन्छ कि के हुन्छ, यसलाई अलिकति प्रश्न पारौँ न हाम्रा दर्शक।
होइन, एउटा कुरा के छ भने सबै फर्मालिटिजहरू कम्प्लिट गर्नलाई डोमेस्टिकमा मिनिमम 1 घन्टा लाग्छ होइन। तपाईँ आउनुहुन्छ, सेक्युरिटी चेक गर्नु पर्यो, अनि तपाईँ चाहिँ काउन्टरमा जानुहुन्छ, त्यहाँ चेक गर्नु पर्यो, फेरि भित्र छिर्नुहुन्छ, त्यहाँ सेक्युरिटी चेक हुन्छ, त्यहाँबाट बल्ल तपाईँ जहाजमा बोर्ड गर्नुहुन्छ। त्यही भएर उहाँहरूले 1 घन्टा पहिला बोलाउने। फेरि अहिले डोमेस्टिकमा पनि 72 ATR टाइपका जहाजहरू छन्, 72जना पेसेन्जरलाई चेक गर्दा टाइम लाग्छ। त्यही भएर उहाँहरूले 1 घन्टा पहिला डोमेस्टिकले बोलाउनुहुन्छ र 3 घन्टा पहिला इन्टरनेसनलले बोलाउनुहुन्छ। त्यो एकदम सही छ। अब जो जस्तो मै भनौँ न, अब 1 घन्टा पहिला बोलाएको ठाउँमा म आधा घन्टा पहिला घरबाट निस्केँ, अब जामले गर्दाखेरि छुट्यो भने त्यो त एयरलाइन्सको दोष भएन। मैले त कम्तीमा 1 घन्टा पहिला एयरपोर्ट पुग्ने क्यालकुलेसन गरेर घरबाट हिँड्नु पऱ्यो। अब जाम कतिको हुन्छ अथवा फ्री हुन्छ त मैले पहिल्यै क्यालकुलेसन गर्नु पऱ्यो, त्यो हो।
कहिलेकाहीँ यो सुरक्षाको कुरा, व्यवस्थापनको कुरा गरिरहँदाखेरि वयोवृद्धहरू, वृद्धहरूलाई चाहिँ पनि यहाँबाट काठमाडौँबाट घर पठाउनु पर्ने हुन्छ, उसँग अर्को मान्छे चाहिँ साथमा हुँदैन भनौँ न, होइन? वृद्ध वृद्धालाई चाहिँ घर पठाउँदाखेरि हामीले प्रस्थान गर्ने बिन्दुसम्म र त्योभन्दा भित्र चाहिँ जानका निम्ति अलिकति अप्ठ्यारो महसुस गर्छन् सर्वसाधारण। यो चाहिँ यस्तो किन भइरहेको छ?
अब यसो छ, अब के छ भने एउटा एयरपोर्ट भनेको सेन्सिटिभ ठाउँ हो, संवेदनशील ठाउँ हो, सुरक्षाको थ्रेट त्यहाँ बढी हुन्छ र हामीले चाहिँ तपाईँको चाहिँ जुन जहाँसम्म जान पाइन्छ त्यसलाई ल्यान्ड साइड भन्छौँ, जहाँबाट भित्र जानलाई पास चाहिन्छ त्यसलाई हामीले एयर साइड भन्छौँ। त्यही कारण एयर साइड जाँदाखेरि तपाईँको पासको व्यवस्था हुनैपर्छ। तर बुढाबुढी हुनुहुन्छ, उहाँलाई भित्र जानै पर्ने छ, त्यस्तो केसहरू छ भने हामीले पासको व्यवस्था गरेका छौँ हामीले।
तर बेला बेला चाहिँ अलिकति त्यहाँको कर्मचारीहरूले चाहिँ अलिक दुःख दिने, अर्थात् चाहिँ यो हुँदैन, तपाईँले चाहिँ नागरिकता ल्याउनुपर्छ या चाहिँ केही प्रमाण ल्याउनुपर्छ भनेर दुःख दिएको खबरहरू हिजो आज आएको हुनाले मैले तपाईँलाई राखेको यो विषय।
होइन, एउटा कुरा के छ भने तपाईँले आइडेन्टिटी केही त राख्नु पऱ्यो नि त। पास मैले दिएँ, सपोज कसैले ल जानेर होइन नजानिकन लिएर हिँड्नुभयो भने भोलि कहाँ समात्ने उसलाई? त्यही कारण अनि त्यो आइडेन्टिटी त चाहियो पहिलो कुरा। दोस्रो कुरा, कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ यो मैले चाहिँ यो विकृति पनि देखेको छु, ल मेरो चाहिँ फलाना बुढाबुढी हुनुहुन्छ, उहाँलाई चाहिँ मैले भित्र लानु पऱ्यो भनेर पासको दुरुपयोग भएको पनि हामीले देखेका छौँ होइन। कति फेरि तपाईँको अब अनेक थरीका हुन्छन् मान्छे, कोही अब कार्गो एजेन्टका रूपमा आए, पास लिए, भित्र गए, आफ्नो काम गरे, यी कुराहरूलाई पनि हेक्का राख्नुपर्ने हुन्छ हामीले।
दसैँ लक्षित गरेर चाहिँ विमानहरू अलिकति थपिएको अवस्था हो, कम्पनीहरूले थप्छन् या चाहिँ के हुन्छ?
होइन, यसो छ, कम्पनीहरूले अवश्य थप्छन्। कसरी थप्छन् भने उहाँहरूले महिना के अरे हप्तामा 25वटा फ्लाइटको, सपोज श्री एयरलाइन्सले एक दिनमा 25 अथवा हप्तामा 25वटा फ्लाइटको उहाँले पर्मिसन लिनुभएको छ कुनै एउटा सेक्टरको भने, उहाँले अरू बेला चाहिँ 25वटा उडाउनु भएको छैन भने दसैँमा त उहाँले उडाउनुहुन्छ, किनभने अहिले त प्यासेन्जर प्याक हुन्छ। जस्तो मैले भनौँ श्रीकै कुरा गरौँ भने अब तपाईँको धनगढी, नेपालगञ्ज, विराटनगर, भैरवा, त्यस्तै बुद्धको सिमरा, भरतपुर, बेमा के अरे धनगढी, नेपालगञ्ज, अब यतिको यस्ताहरू चाहिँ छ। र केही बढी त अवश्य हुन्छ, किनभने प्यासेन्जरको चाप बढ्ने बित्तिकै फ्लाइट बढिहाल्छ।
यो बेलामा चाहिँ यात्रुहरू ठगिने, बिचौलियाहरू बिचमा चलखेल गर्ने, टिकट काट्दाखेरि चाहिँ तोकेको मूल्यभन्दा पनि हाई कस्ट तिर्नुपर्ने, यो स्थितिको व्यवस्थापन किन हुन सकेन हामीले?
होइन, अहिलेसम्म यसो छ, अहिलेसम्म अब आएर चाहिँ बिचौलिया सिचौलियाको झमेला छैन। तपाईँ अनलाइनमा जान सक्नुहुन्छ, अनलाइनमा टिकट लिन सक्नुहुन्छ।
तर हाई रेट छ नि त त्यसमा त।
सुन्नु न, अब एउटा कुरा के छ भने त्यो रेट त रेटै हो। मान्छे नभएको बेलामा, प्यासेन्जर नभएको बेलामा उहाँहरूले डिस्काउन्ट गरेर बेच्नुहुन्थ्यो होइन। अब अहिले चाहिँ अब जब प्यासेन्जर सफिसियन्ट हुन्छ भने तपाईँको चाहिँ उहाँहरूले अब आफ्नो फुल रेट लिनुहुन्छ, त्यो धेरै लिएको चाहिँ होइन। त्यो जुन रेट छ त्यो नेपाल गभर्मेन्टले तोकिदिएको रेट हो। पहिला पहिला नेपाल गभर्मेन्टले तोकेको रेटमा उहाँले डिस्काउन्ट दिनुहुन्थ्यो, लो फेयर दिनुहुन्थ्यो, नर्मल फेयर गर्नुहुन्थ्यो। अब अहिले चाहिँ लो फेयर नर्मल फेयर राख्नुहुन्न, उहाँहरूले आफ्नो जुन रेट छ त्यो लिनुहुन्छ, त्यो हो। तर त्यसरी ठगिने उगिने अथवा बढी लिने कुरा होइन। र म अझ तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, अब बिचौलियाको झमेला गर्दै नगर्नुहोस्। कुनै पनि ट्राभल एजेन्सीमा गएर टिकट पाइन्छ, कुनै पनि इभन अनलाइनमा पाउन सकिन्छ, एयरलाइन्समा पाउन सकिन्छ, भने किन बिचौलियाको पछि लाग्ने? अथवा कसैले त्यस्तो गरेका छन्, टिकट लुकाएर राखेर बढी दाममा बेचेका छन् भने यसलाई इमिडिएट सम्बन्धित निकायमा यहाँले रिपोर्ट गर्नुहोस्, उजुरी गर्नुहोस्, हामी त्यसलाई कारवाही गर्छौँ।
अब वृद्ध वृद्धालाई पनि छुटको कुरा पनि आएको छ, अहिले भर्खरै तपाईँले लागू गर्नुभएको छ।
भएको छ
यो चाहिँ कसरी, यसको व्यवस्थापन चाहिँ कसरी हुन्छ, कसरी यसलाई लागू गर्नुभयो, सुरु भइसकेको अवस्था हो?
होइन।
मान्य पर्यटन मन्त्री योगेश कुमार भट्टराईज्यूले यो एउटा राम्रो एउटा कार्यक्रम ल्याउनु भएको छ। वास्तवमा 70 वर्ष कटेका भनेको हाम्रो देशमा अहिले हामीले हेर्दाखेरि जम्मा 3% छ पपुलेसनको। त्यसमा कति जहाज चढ्नुहुन्छ पहिलो कुरा। दोस्रो कुरा 70 वर्ष त अब सिनियर सिटिजनसिप नै हो नि, संसारमा उहाँलाई प्राथमिकता छ भने हामी कहाँ किन नगर्ने गरेका छौँ। अहिले मैले बुझेसम्म एउटा फ्लाइटमा ट्रङ्क रुट भनेको जहाँ विराटनगर, भैरवा, नेपालगञ्ज, धनगढी र चन्द्रगढी, यसमा चाहिँ 2टा सिट अनि अरूमा चाहिँ स्टलमा चाहिँ एउटा सिट उहाँले दिनुभएको छ। यो राम्रो प्रयास हो यो। तर उहाँहरूको अब 70 वर्ष हो कि होइन भन्ने कुरा कहीँ त एउटा प्रमाण हुनु पर्यो, नागरिकता पो हो कि अथवा पासपोर्ट पो हो कि चाहिन्छ।
नेपाल वायु सेवा सङ्घको कार्यक्रममा चाहिँ म पनि उपस्थित थिएँ। उहाँले चाहिँ यो विषयमा चाहिँ सम्झाउनका निम्ति धेरै ठुलो मेहनत पनि गर्नु भएको थियो होइन।
हो हो
स्वर्ग जाने बाटो तपाईँको अगाडि छ, तपाईँ किन चाहिँ यो लागू गर्न सक्नुहुन्न भनेर उहाँले धेरै प्रयास गर्नुभएको थियो।
गर्दै हो।
यो सार्थक हुन्छ, यो लामो समयसम्म चल्छ, सबै व्यवसायहरूले यसलाई आत्मसात गरेका छन्, हुन्छ भन्ने तर्फ छ
होइन, मैले चाहिँ यहाँले जुन अहिले भन्नुभयो मान्य पर्यटन मन्त्रीज्यूको यो कुरा चाहिँ म पनि त्यो मिटिङमा, म पनि त्यो कार्यक्रममा थिएँ, मैले पनि सुनेँ। उहाँले बहुत मार्मिक रूपमा मन्त्रीज्यूले भन्नुभयो। वास्तवमा त्यो हो पनि नि, 70 वर्ष कटेकोलाई दुईजनालाई एउटा फ्लाइटमा डिस्काउन्ट दिएर कति नै फरक पर्ने हो र, होइन? त्यसमाथि पनि कतिवटा फ्लाइटमा हुँदै हुँदैन।
होइन। यो व्यवस्थापनको लागि अलिकति चुनौती छ कि अलिकति अप्ठ्यारो छ कि भन्ने स्थिति छ।
छैन छैन छैन, कुनै अप्ठ्यारो छैन, एकदम सहज रूपमा हुन्छ यो।
कसरी सहज हुन्छ ल भन्नुहोस् त?
होइन, के गर्नु पर्यो, तपाईँको नागरिकता तपाईँ दिनुहोस्, 70 वर्ष कट्या छ, दुईजना हो भने उहाँले फर्स्ट कम फर्स्ट
यसको मतलब हामी अनलाइनबाट चाहिँ अहिले तत्कालै अनलाइनबाट काट्न सकिने सिस्टम चाहिँ भएन, सम्बन्धित ठाउँमै गएर नागरिकता देखाउनुपर्छ, त्यो अनुसार चाहिँ छुट हुन्छ।
होइन, तपाईँ ट्राभल एजेन्सीमा जानुहोस्, उहाँहरूले आफ्नो उसमा चाहिँ हेर्नुहुन्छ होइन। अब जस्तो विराटनगरको हेर्नुहुन्छ, कुन फ्लाइट हो त्यो हेर्नुहुन्छ, त्यसमा चाहिँ कतिवटा टिकट छ र कतिवटा गएको छ सबै रेकर्ड हुन्छ, त्यो गर्न पाइन्छ, त्यो समस्या छैन त्यो।
अब हामी हवाई सुरक्षा र अघि चुनौतीको विषयमा अलिकति कुराकानी गऱ्यौँ। तपाईँले भन्नुभयो नेपालको आकाश चाहिँ एकदम सुरक्षित छ, धेरै उडानहरू चाहिँ नेपालको आकाशमा उड्नका निम्ति आतुर छन्, ब्याकअपमा बसेका छन्।
हजुर सर, बस यस।
तर बेला बेला चाहिँ विमानस्थलमा हुने विभिन्न चराचुरुङ्गीका कारण अर्थात् चाहिँ विमानस्थलको भिजिबिलिटी अलिकति हामीले प्रयोग गरेका मेसिनरी सामानका कारण चाहिँ नेपालको आकाश अलिकति असुरक्षित छ कि, विमानस्थल असुरक्षित छ कि भन्ने कुराहरू आइरहन्छन्। यसलाई चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ चित्रण गर्नुहुन्छ अर्थात् यसलाई खण्डन गर्नुहुन्छ?
सबभन्दा पहिला हामीले नेपाली सोच बदलिनुपर्छ। पहिलो कुरा हाम्रो एउटा नेपाली मेन्टालिटी के छ भने एयरपोर्ट छ भने, बस पार्क छ भने उसको वरिपरि घर बनाउने, त्यो नै आफूमा एउटा गलत छ पहिलो कुरा। दोस्रो कुरा, एयरपोर्ट छ, घर हामीले राख्यौँ, छेउछेउमा हामीले बतशाला, मासु पसल होइन, आखिर चराचुरुङ्गीले त बुझ्दैनन् नि, उहाँहरू चाहिँ तपाईँको चाहिँ आकर्षित हुनुहुन्छ। दुईवटा कुरा। तेस्रो कुरा, अब म काठमाडौँकै कुरा गर्छु, मनारा पुलमै मैले सुन्छु त्यहाँ नगरपालिकाले चाहिँ फोहोरको डम्पिङ साइट बनाएर त्यहाँबाट फोहोर चाहिँ सेग्रेटमा छुट्याएर लानुहुन्छ, त्यहाँ चराचुरुङ्गीहरू आकर्षित हुन्छ। मनारा भनेको हाम्रो एयरपोर्ट धेरै नजिक छ। अब हामीले नै यो कुराहरू गरेका छौँ। र चौथो कुरा, काठमाडौँ विमानस्थलको छेउमा पशुपतिको जङ्गल छ, गोकर्णको जङ्गल छ, अब त्यो एउटा वासस्थान भयो उहाँहरूको लागि, चराचुरुङ्गीको लागि। त्यो एयरपोर्टमा आएर खुला ठाउँमा आकर्षित हुनु स्वाभाविक हो। तर तपाईँको मेसिनरी कुराले बिग्रेको चाहिँ छैन। चराचुरुङ्गी हाम्रो कारणले चाहिँ हामीले चाहिँ आकर्षित गरेका छौँ, एयरपोर्टले गरेका छैन।
अब हाम्रो चाहिँ जस्तो नेपालको उडानको विषयलाई लिने हो भने धेरै विदेशीहरू चाहिँ आउँछन् होइन, नेपालमा आउँछन्। त्यो विदेशीहरू नेपालबाट अन्तर्राष्ट्रिय विमानस्थलमा आइसकेपछि, हाम्रो विमानस्थलमा अवतरण गरिसकेपछि त्यहाँ गर्ने कर्मचारीको बिहेभियरका कुराहरू पनि बेला बेला जोडिन्छन्। तपाईँ आइसकेपछि केही परिवर्तन भएको छ?
होइन,
हामीले मितव्ययी शैलीमा चाहिँ विदेशीसँग व्यवहार गर्नुपर्छ भन्ने किसिमको केही प्र्याक्टिस भएको छ?
अनि यसमा चाहिँ धेरै विषयमा यो विषय धेरैचोटि उठ्यो मेरो कार्यकालमा होइन। अब अहिले आएर हेर्नुहोस्, अहिले आएर म यसो हेर्छु गुनासो, विगतभन्दा एयरपोर्ट धेरै राम्रो भएको छ, धेरै सुधार भएको छ, तर अझै पनि अलिअलि इमिग्रेसनको अथवा सेक्युरिटीको अथवा कस्टमको त्यहाँ कार्यरत कर्मचारीको राम्रो बिहेभ भएन भनेर यो गुनासो मकहाँ धेरैचोटि आउँछ। र म एउटा कुरा भनौँ, म नागरिक उड्डयनपट्टिको म जिएम हो, इमिग्रेसन, कस्टम, सेक्युरिटी उहाँहरूको आफ्नो च्यानल छ, तर पनि हामी प्रायः सेक्युरिटी कमिटीको मिटिङमा मैले चेयरपर्सन हो, मैले सबलाई म बोलाउँछु, हाम्रो मिटिङ हुन्छ, त्यो कुरामा हामीले पटक पटक यो कुरा राखेका छौँ कि कम्तीमा विदेशीसँग अथवा जो पर्यटक आउनु उहाँसँग राम्रो बोलिदिउँ, राम्रो बिहेभ गरिदिउँ, अलिकति मुस्कान दिउँ, मुस्कान साथ स्वागत गरौँ भनेर हामीले गरेका छौँ। र विगतभन्दा धेरै चेन्ज पनि भएको छ होइन। अब पहिला पहिला त 60-50 कटेकाहरू मात्रै कर्मचारी हुनुहुन्थ्यो, अलिकति न लुगाइ भन्ने मैले सुन्थेँ र मैले पनि देखेको हो, न ड्रेसअप राम्रो, न बोली वचन अलिकति राम्रो, रिउटारले बोल्ने गर्नुहुन्थ्यो। त अहिले म हेर्छु इमिग्रेसन होस्, कस्टम होस्, सेक्युरिटीमा होस्, एयरलाइन्समा होस्, यङ जेनेरेसन हुनुहुन्छ, एकदम स्मार्ट हुनुहुन्छ, अहिले धेरै परिष्कृत भएको छ, तर अझै हुनुपर्ने छ। र मैले पुनः तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, विदेश पर्यटन हाम्रो देशको मेरुदण्ड हो र पर्यटनलाई जीवित राख्नलाई हामीलाई विदेशी पर्यटक चाहिन्छ र विदेशी पर्यटकबाट हामीले आय आर्जन गर्छौँ भने हामीले उहाँहरूप्रति गर्ने व्यवहारमा हामी सुधार गर्नै पर्छ र विगतभन्दा राम्रो गर्नै पर्छ।
एयरपोर्टको चाहिँ सुरक्षाको विषय र चाहिँ व्यवस्थापनको पाटो तपाईँसँग ठोकिएको भएर मैले अर्को प्रश्न पनि छुटाउनु भएन। हाम्रो एयरपोर्ट चाहिँ, हाम्रो विमानस्थल सुरक्षित भएन, भरपर्दो भएन, त्यो एउटा ट्रान्जिट पोइन्ट जस्तो बन्न थाल्यो नेपालको विमानस्थल। पछिल्लो समयका यी घटनाहरू, सुनकाण्डदेखि लिएका घटनाहरू र चाहिँ त्यहाँ चाहिँ ओहोर दोहोर गर्ने अपराधी अभियुक्तहरू हिँडडुल गर्ने एउटा त्यो माध्यम चाहिँ हाम्रो विमानस्थल किन बन्दैछ? हामी चाहिँ हाम्रो सेक्युरिटी राम्रो नभएको हो या चाहिँ हामीले चाहिँ मान्छे व्यक्ति पहिचान गर्ने खालको चाहिँ त्यो किसिमको मेसिनरी सिस्टम नभएको हो, यो कारण चाहिँ के हो?
अब एउटा कुरा विगतभन्दा सेक्युरिटी पनि धेरै राम्रो भएको छ। जुन यहाँले भन्नुभयो विगतमा कुनै जमानामा कुख्यात नटराज के अरे चार्ल्स शोभराजले म काठमाडौँ एयरपोर्टबाट हात्ती छिराइदिन्छु पनि भन्नुभएको थियो, जुन कुरा अहिले कोरा कल्पना मात्रै हुन्छ, त्यो सम्भव छैन। विगतमा यहाँबाट 33 टन सुनको पनि स्मग्लिङ भयो भन्ने सुन्यौँ हामीले, तर अहिले त्यस्तो अहिले म आएपछि म विगत 2 वर्षदेखि मैले हेरिरहेको छु त्यस्तो कुनै केही त्यस्तो ठुलो लटमा सबै मिलेर गर्ने छैन। अहिले छिटपुट रूपमा कसैले 4 तोला 5 तोला जो थाहा नपाएर ल्याउनुहुन्छ उहाँहरू मात्रै समातिनु भएको छ र अलिअलि मैले हेर्छु यो विदेशी करेन्सीहरूको यिनीहरू अफिमहरू समातिएको छ, नभए यस्तो कोही छैन। ल अर्को कुरा म यहाँलाई भन्छु, पाकिस्तानबाट काठमाडौँमा अस्ति भर्खरै इन्डियन नोट नक्कली नोट ल्याइयो। पाकिस्तानको एयरपोर्टले के हेऱ्यो त? उहाँको सेक्युरिटी कहाँ गयो? त्यसपछि उहाँहरू दोहा ट्रान्जिट हुनुभयो, दोहाको एयरपोर्टले के हेऱ्यो त? दोहाको सुरक्षा त एकदम वर्ल्डमा कहलाएको हो त। त्यो जहाज बल्ल काठमाडौँ आयो होइन र त्यो पेसेन्जर बल्ल काठमाडौँ आउनु, अनि दुई दुईवटा एयरपोर्टमा चाहिँ केही नहुने। हामीले समातेपछि अझ हाम्रो एयरपोर्टमा यस्तो हुन्छ त झन् भन्नु भएन नि। हामीले त उनीहरूभन्दा राम्रो काम गऱ्यौँ, उनीहरूले समात्नुपर्ने हामीले समात्यौँ, भनेपछि हाम्रो एयरपोर्ट त पूर्ण रूपमा सुरक्षित छ।
भारत र पाकिस्तानको कन्फ्लिक्टले गर्दाखेरि यो विषय एउटा सामान्य विषय पनि बन्या होला, हामीले समाते उनीहरूले चाहिँ त्यो तरिकाले चाहिँ सप्लाई गर्न पनि खोज्या हुनसक्छ यसमा, होइन?
हो त, हो त। भनेपछि पाकिस्तानको एयरपोर्टले पनि त सुरक्षा त हेर्नु पर्थ्यो। आखिर त नक्कली नोट त कुनै देशको होस् त्यो त गैर कानुनी हो, उहाँले हेर्नु भएन। दोहामा ट्रान्जिट थियो, दोहाले हेर्नु पर्थ्यो, त्यहाँ पनि सेक्युरिटी चेकहरू हुन्छ।
अब एउटा अर्को विषय महाप्रबन्धकज्यू कस्तो भने विदेशबाट आउने नेपालीको एउटा मात्रै गुनासो, हामी वर्षभरि बस्छौँ, 4-5 वर्षसम्म मेहनत गर्छौँ, पसिना बगाउँछौँ, आफ्ना आफन्तले चाहिँ जस्तो 2-4 जना आफन्तले केही सामग्रीहरू मगाउनुहुन्छ, हामीले ल्याउन पाउँदैनौँ, अलिकति बढी सामग्री ल्याउँदाखेरि ट्याक्स हानिन्छ, धेरै कर तिर्नुपर्ने बाध्यता हुन्छ। यो सिस्टम जस्तो 2 महिना 3 महिना बसेर फर्केको नेपाली र चाहिँ लामो समय बसेर आउने नेपालीमा सामान ल्याउने एउटा दर छ नि, त्यसमा चाहिँ हामी अलिकति चाहिँ फ्लेक्सिबल भएनौँ कि भन्ने गुनासो आउँछ। यसलाई कसरी हेर्नु भएको छ?
अब यो एकदम नेपाल सरकारसँग सम्बन्धित विषय हो होइन। अब नेपाल सरकारले गरेको कुरालाई म एउटा कर्मचारीको नाताले मैले अक्षरश पालना गर्नुपर्छ। अब मैले के भन्छु भने अब नेपालमै सबै कुरा पाइन्छ भने विदेशमा हामीले किन डलर खर्च गर्ने? दिने मान्छेले पनि नेपालमा किनिदिनुहोस् न, यो पैसा यहीँ रहन्छ, ल्याउने मान्छेले पनि यहाँ आएर किन्नुहोस्, यहाँ रहन्छ। त्यो सोचेरै मलाई लाग्छ नेपाल गभर्मेन्टले यो नियम बनाउनु भएको हो। तर यसलाई चाहिँ म त यसलाई अन्यथा लिन्न, यसलाई म राम्रै मान्छु।
भनेपछि विदेशबाट चाहिँ धेरै सामग्रीहरू ल्याउनु पर्दैन, पैसा भित्र आयो भने सबै सामानहरू यता किन्नुपर्छ।
पैसा ल्याउनुहोस्, भित्र आउनुहोस्, आफ्नो देशमा पाउँछ होइन, त्यो राम्रो कुरा हो नि त। हाम्रो देश गरिब छ, अब हाम्रो अहिले आयात, हाम्रो जति डलर हामी कमाउँछौँ त्यसको कति गुणा बढी हामी ऋण लिएर सामान आयात गर्छौँ हामी होइन। अब त्यस्तो देशको हामी नागरिकले $1 बचाउनु पनि म त भन्छु ठुलो कुरो हो। त्यस कारण म पुनः तपाईँको मार्फत भन्न चाहन्छु, विदेशमा गर्ने खर्च नेपालमै गर्नुहोस्, किन अहिले नेपालमा संसारको कुनै पनि ब्रान्डको सामान यहाँ पाइन्छ।
अब हामी पर्यटन भ्रमण वर्ष 2020मा अन्तिम अन्तिमतिर पनि छौँ, यो बिचमा केन्द्रित भएर कुराकानी गरौँ। सरकारले चाहिँ 2020मा करिब करिब 20 लाख पर्यटक नेपाल भित्र्याउँछु भनेर दाबी गरिरहेको छ। सबै प्रदेशहरूमा यो सम्बन्धीका क्रियाकलापहरू पनि सञ्चालन भइरहेका छन्।
भइरहेको
कतिपय प्रदेशले गर्न बाँकी होला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले चाहिँ नागरिक उड्डयन प्राधिकरण अर्थात् नागरिक उड्डयन कार्यालयले चाहिँ यसको व्यवस्थापन अर्थात् मन्त्रालयसँग समन्वय गरेर तपाईँहरू कसरी अगाडि बढ्नु भएको छ?
दुईवटा कुराहरू छ हाम्रो। एक त हाम्रो काठमाडौँ विमानस्थलको म कुरा गर्दैछु, नागरिक उड्डयनको एयरपोर्टको। हामीले दुईवटा कुरामा काम गरिरहेको छौँ। एउटा हाम्रो आवश्यकता, हाम्रो प्यासेन्जरको भोल्युम बढेकोले हामीले चाहिँ आफ्नो इन्फ्रास्ट्रक्चर हामीले बढाउँदै लगेका छौँ। दोस्रो, भिजिट नेपाल 2020मा 20 लाख पर्यटकभित्र आउने नेपाल सरकारको सोच, जुन हामी नेपालीको सोच छ, त्यसलाई पनि हामीले चाहिँ एउटा कार्यान्वयन गर्नुपर्ने छ। तेस्रो, सामान्य प्रधानमन्त्रीज्यूले बुटिक एयरपोर्ट कन्सेप्ट गर्नुभएको छ। तिनटैमा हामीले काम गरिरहेछौँ। जस्तो मैले यहाँलाई भनौँ, रनवे रिहेबिलिटेसनको कुरा सुन्नुभयो यहाँले, हामीले फर्स्ट फेजको काम गऱ्यौँ, अहिले सेकेन्ड फेजको हामी काम गर्दैछौँ। डोमेस्टिक टर्मिनल एक्सटेन्सन गर्दैछौँ, डोमेस्टिक टर्मिनलको भित्रपट्टि रिनोभेट गर्दैछौँ, पार्किङ व्यवस्थित गर्दैछौँ। इन्टरनेसनल टर्मिनलमा हामीले धेरै सुधार गऱ्यौँ, धेरै फेरि अहिले धेरै हामीले क्यानोपी बाहिरपट्टि पेसेन्जरलाई सुविधा होस् भनेर त्यो टेन्डर गरेर अब आज हामीले आशयको सूचना पत्र निकाल्यौँ। भित्रको डेकोरेसन चेन्ज गर्दैछौँ। इमिग्रेसनले भित्रको सम्पूर्ण प्रक्रिया चेन्ज गर्दै हुनुहुन्छ, माथिको कार्पेटदेखि लिएर के अरे माथिको सिलिङदेखि लिएर तलको टाइल्स ओछ्याउनेदेखि लिएर। अनि उहाँले अब सिस्टम पनि विदेशमा जस्तो गर्छन्, जस्तो अहिले आँखाबाट हेरेर उहाँले केही पत्ता लगाउनु हुन्थेन भने अब आई कन्ट्याक्टमै तपाईँको सम्पूर्ण कुराहरू आउँछ, ती कुराहरू काम भइरहेछ। अब NCB 1-2 प्रोजेक्टको धेरै कामहरू भइरहेछ। यी सबै भिजिट नेपाल 2020लाई मध्यनजर गरेर कामहरू भइरहेछ। कोही अब डिसेम्बर 31सम्म सिद्धिन्छ, कोही केही बढी लाग्छ, तर हामी एकदम यसमा तिनवटा कुरामा, एउटा हाम्रो आवश्यकता, एउटा भिजिट नेपाल 2020को आवश्यकता, एउटा बुटिक कन्सेप्ट जुन सम्मान्य प्रधानमन्त्री गर्नुभएको छ बुटिक एयरपोर्टको, त्यसमा हामी काम गरिरहेछौँ।
जस्तो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ करिब करिब हामी अहिले 18 घन्टासम्म हाम्रो विमानस्थल सञ्चालनमा छ, 21 घन्टा अहिले सञ्चालनमा छ विमानस्थल।
21 घन्टा।
यो विमानस्थलमा चाहिँ हामीले चाहिँ भित्र्याउन सक्ने यात्रुहरू लमसम कति जति, कत्रो चापमा चाहिँ यात्रुहरू हामी भित्र्याउन सक्छौँ?
मैले यहाँलाई भने नि, अब हामी 20 लाख पनि सक्छौँ। हामीलाई चाहिँ विदेशी 20 लाखै आउनुहुन्छ भने पनि हामी आज पनि भेटाउन सक्छौँ। तर मैले बुझेसम्म 12 लाख चाहन्छुन् चाहिँ आउनुभयो, त्यसमा 5, 5.5 लाख 6 लाख एयरपोर्टबाट आउनुभयो होइन, लास्ट इयरको कुरा। अब यसपालि पनि हामी भनेपछि हाम्रो म्याक्सिमम् हाम्रो एयरपोर्ट आउनुभयो भने 10 लाख आउनुहुन्छ। हामी एकदम फुल क्यापासिटीमा छौँ, हामीलाई कुनै प्रब्लम हुँदैन। र हामीले
जस्तो यो विमान भनेको चाहिँ एकदम सेन्सिटिभ कुरा पनि हो। सबै विदेशीले चाहिँ हाम्रो सुरक्षा चुनौतीप्रति नै विगतका वर्षहरूमा अलिकति प्रश्न चिन्ह उठाएको कारणले गर्दाखेरि पनि हाम्रो नेपालको हवाई यात्रा सुरक्षित छ, हाम्रो आकाश सुरक्षित छ, हामी तपाईँलाई सुरक्षित यात्रा गराउन सक्छौँ भन्ने किसिमका चाहिँ अलिकति अवेरनेसका प्रोग्रामहरू अर्थात् उहाँहरूलाई चाहिँ सुसूचित गर्ने खालको केही त्यस्तो प्रयासहरू भएको छ हाम्रो तर्फबाट?
बाहिर भइरहेछ। हामीले एयरलाइनसँग हामी पटक पटक बसेर हामी इन्टरेक्सन गर्छौँ होइन, उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ, हामीले हाम्रो कुरा राख्छौँ। र यी कुराहरूले र हामीले चाहिँ अब लेटेस्ट टेक्नोलोजी जस्तो रेडार, सेकेन्ड रेडार राख्यौँ हामीले, MHS राख्दैछौँ, AFTM हामीले प्रोसिड्युर लागू गर्दैछौँ होइन। अब हाम्रो चाहिँ अहिले फेरि हाम्रो यङ जेनेरेसन टेक्निकल पनि एकदम स्मार्ट हुनुहुन्छ, एकदम राम्रो काम गर्नुभएको छ। त्यसकारण चाहिँ नेपालको आशा असुरक्षित छ भनेर म त अझसम्म अझ मैले सुन्दैछु, अहिले त अब युरोपबाट अर्को एउटा जहाज पनि आउन खोजिरहेछ, तर नाम चाहिँ मलाई थाहा छैन। अमेरिकाले इन्ट्रेस्ट देखाइरहेछ, डाइरेक्ट फ्लाइट गर्न सकिन्छ कि नेपाल भनेर होइन। जस्तो अब इन्डोनेसियाबाट जहाज आउन खोजिरहेछ, इन्डियाबाट दुईवटा जहाज आउन पाइपलाइनमा छन्, अब आउँछन्, मलेसियाबाट फेरि एयर एसिया आउन लागेछ। अब हाम्रो आकाश असुरक्षित हुन्थ्यो, हाम्रो प्राविधिक कमजोरी हुन्थ्यो भने त आउँथेन नि।
अन्तमा चिनिया राष्ट्रपति सी जिनपिङ नेपालको भ्रमणका लागि करिब करिब 9-10 घन्टा नेपालमा बिताउने गरी उहाँ आउँदै हुनुहुन्छ। उहाँ चाहिँ आएको जेट एयरलाई चाहिँ अलिक विमानस्थलमा सुरक्षित स्थानमा चाहिँ राख्नका निम्ति अलिकति के समस्या देखिन्छ त्यहाँको हाम्रो सिस्टमले भन्ने भनेको चाहिँ समाचारहरू बाहिरियो, यो विषय खास के थियो?
होइन होइन, सुरक्षाको दृष्टिकोणले हाम्रो विमानस्थल कुनै समस्या हुँदैन। खालि यहाँले भन्न खोज्नु भयो कि पार्किङमा चाहिँ अलिकति पार्किङ बे धेरै लिन्छ भनेको हो। 747-800 सिरिजको जहाज हो, हाम्रो पार्किङ अलिक सानो छ, त्यसकारण एउटामा हुन्थ्यो भने हाम्रोमा तिनवटा लाग्छ, त्यति मात्रै हो, अरू कुनै समस्या छैन। हामी पूर्ण सुरक्षित रूपमा पूर्ण राम्रोसँग सञ्चालन गर्छौँ हामी।
व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि आफ्नो एउटा लोकप्रिय टेलिभिजन मार्फत मेरो केही कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले विशेष गरी नेपालको हवाई सुरक्षाको चुनौती र नेपालमा हवाई सुरक्षा कायम गर्न र चाहिँ विदेशीहरूलाई आश्वस्त पार्नका निम्ति के कस्ता प्रयासहरू भइरहेका छन् र नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर नागरिक उड्डयन कार्यालयले के कस्ता गतिविधिलाई अगाडि सारेको छ र चाहिँ दशैंको यात्रा, आन्तरिक उडान र बाह्य उडानको अवस्थाको विषयमा आज कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।